So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आजको न्यू डे न्यू भ्लगको सुरुवात है यस्तो पर्फेक्ट लोकेसनबाट भइरहेको छ साथीभाइहरू। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानलमा चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरूदेखि लिएर है विभिन्न तरिकाको भनौँ न भ्लगै भ्लग आउँछ क्या साथीभाइहरू, तपाईँले जे खोज्यो त्यही आउँछ क्या। सो त्यसैले गाइजहरू ढिला नगरिकन सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ एकदमै यस्तो पर्फेक्ट लोकेसनमा आएको छु गाइजहरू, जो चाहिँ है हेर्दै हुनुहुन्छ माैरिससबाट। यदि क्युपी पाउनुभयो भने तपाईँहरूको लागि चाहिँ जुन टिकटकर हुन्छ नि, टिकटक बनाउने होइन, भिडियो बनाउने, युट्युबर, यस्तो खालको मान्छेहरूको लागि चाहिँ एउटा पर्फेक्ट लोकेसन छ क्या साथीभाइहरू है। यस्तो बबाल होइन, क्लिन होइन, एकदम क्लिन होइन, ग्रिनरी ग्रिनरी है, हुन्छ नि, भनौँ न हो हल्लादेखि एकदमै टाढा, एकदम सुनसान नेचुरल जग्गामा क्या है, चराचुरुङ्गीको आवाजहरू यताउति होइन, यस्तो ओ my God गाइजहरू। सो लुक एट that, देख्न सक्नुहुन्छ यस्तो पर्फेक्ट जग्गा छ। यो क्यामेराले देखे तपाईँले फेरि सोच्नुभएको होला है, ऊ पर भित्तादेखि यो एकदमै ठुलो एरिया छ क्या गाइजहरू, यता पनि छ है, निकै लामो एरिया छ है। तपाईँलाई जहाँ मन परे होइन त्यहीँ बसेर तपाईँले भिडियो सुट गर्न सक्नुहुन्छ है। सो एकदम बवाल लाग्यो मलाई चाहिँ। सो I'm very happy गाइजहरू। सो म एकदमै धेरै खुसी पनि छु, एक्साइटेड पनि छु है, तपाईँहरूलाई नयाँ ठाउँको बारेमा देखाउन पाएँ है। माैरिससमा यस्तो यस्तो ठाउँहरू पनि लुकेको छ सायद यो गाइजहरू है। सो के भन्नु र तपाईँहरूलाई होइन, माैरिससमा यस्तो बबाल बबाल ठाउँहरू लुकेको छ होइन, जो घुम्नु चाहिँ पर्छ, जानु चाहिँ पर्छ, ठाउँहरू कति छ गाइजहरू है। सो भिडियोलाई होइन स्किप नगरिकन हेर्नु होला गाइजहरू, तपाईँहरूलाई केही कुरो छुट्न सक्छ, केही कुरो इन्फर्मेसनमा छुट्न सक्छ होइन, तपाईँहरूलाई भनौँ न जान्न लागेको मन लागेको कुरोहरू होइन छुट्न सक्छ। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। सो अहिलेको लोकेसन चाहिँ मैले पर्फेक्ट लोकेसन चुज गरेको छु साथीभाइहरू हो, देख्न सक्नुहुन्छ। लुक एट that है, यहाँ चाहिँ यस्तो बवाल छ, यस्तो बोट बिरुवाहरू त यस्तो बवाल के अब भनौँ न, जस्तो मेरो क्यामेरामा आएको छ, हुनसक्छ मेरो क्यामेराको क्वालिटी नराम्रो हुनसक्छ होइन। सो तर पनि आँखाले हेर्दाखेरि नि गाइजहरू ओ my God oh my lord नै छ क्या है, एकदमै बवालै छ क्या यहाँनिर चाहिँ है। सो आउनु होला है, क्युपीमा आइपुगिसकेपछि तपाईँ भोल्क्यानो भन्ने त थाहा होला, ज्वालामुखी गएको होइन। सो त्यता नगइकन तेर्सो तेर्सो आएर है, सो जुन हामी क्युपीबाट आउँदाखेरि जुन त्यो भोल्क्यानो मुनि त्यो तेर्सो बाटो आइन्छ नि, सिक्यानको बाटो है, त्यो सिक्यानको बाटो त्यो भोल्क्यानो उकालो जानेदेखि त्यो तेर्सो तेर्सो आएर अलिकति अगाडि आएर ओह्रालो छिर्ने बित्तिकै तपाईँलाई अथवा यो पार्कको नाम भन्नुभयो भने पनि है, सो गुगल म्याप हालेर हेर्नुभयो भने पनि तपाईँले चिनिहाल्न सक्नुहुनेछ गाइजहरू। सो है अनि यस्तै छ है माैरिससको भ्लगहरू, तपाईँहरूको माया र सपोर्ट भइरहेको छ गाइजहरू, अलवेज लभ छ, माया छ सबैजनालाई है। यसरी नै माया र सपोर्ट गर्दै गर्नु होला, सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला है। सो अनि हाम्रो है एक दुईजना दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले सो माया गरेर साथ सपोर्ट गरेर है कमेन्ट गर्नुभएको रहेछ, कमेन्टको लागि धेरै धेरै धन्यवाद होइन। अनि के भन्नुभएको छ भने है, तिन चार तिरेर माैरिसस जानुभन्दा होइन तिन चार थपेर साइप्रस युरोप जानलाई ठिक होला होइन, यहाँ माैरिससमा राम्रो कम्पनी छैन, कम्पनी छैन भन्नुभएको छ, हो त्यो ठिक हो, म मान्छु है। तर पनि हामी मिडल क्लास फ्यामिलीले 10-12 लाख रुपियाँ तिरेर माैरिसस जानुभन्दा चाहिँ बरु मलाई चाहिँ बेटर लाग्छ, 2 लाख रुपियाँ 3 लाख रुपियाँ ऋण खोजेर माैरिसस जानु ठिक लाग्छ। मैले किन के भन्दैछु भन्दाखेरि है, 10-12 लाख रुपियाँ फस्यो भने हाम्रो घर जग्गा बेच्नुपर्ने परिस्थिति आउँछ होइन। अब 10-12 लाख रुपियाँ फसेर घर जग्गा बेच्दा लु घर जग्गा हुनेको त घर जग्गा बेच्छ, नहुनेको के बेच्ने होइन, नहुनेको के बेच्ने गाइजहरू, त्यता पनि हेर्नुपर्छ है। दुई होइन बरु 2-3 लाख रुपियाँ डुब्यो भने पनि हामीले आएर साह्रो गाह्रो पऱ्यो भने भोलि दिन नेपाल फर्केर पनि हामीले दुःख सुख गरेर पनि 2-3 लाख रुपियाँ त तिर्न सकिन्छ, अभियसली तिर्न सकिन्छ। हामी मेहनत गर्ने मान्छेले है, दुःख गर्ने मान्छेले, हामी नेपालीले 2-3 लाख रुपियाँ अभियसली तिर्न सकिन्छ। तर 10-12 लाख रुपियाँ भनेको धेरै नै ठुलो रकम हो गाइजहरू है। यसको ब्याज पनि त्यही पनि माथि अब कसैले त युरोप जान लागेको छ भनेर थाहा पायो भने त ग्राममै लिन्छ, 2 रुपियाँ 3 रुपियाँ 3.5 रुपियाँ होइन, त्यसरी लिइदिन्छ गाइजहरू। सो है म चाहिँ के भन्छु भने युरोप भनेको फ्युचरको लागि हो साथीभाइ। युरोपमा पनि तपाईँले स्टार्टिङमा सेलेरी पाउने भनेको 50,000 60,000 80,000 90,000 उकालो नै हो है। आफै विचार गर्नुहोस्। अब अन्यको कुरो कम्पनी, यहाँनिर कम्पनी भनेको यस्तै हो गाइजहरू। माैरिसस भनेको है, माैरिससमा भनेको कमाउने वातावरणदेखि लिएर सबै कुरो छ माैरिससमा, नराम्रो भन्न खोजेको होइन मैले, कम्पनी छ छैन होइन, तर यहाँ बिगारेको भनेको होइन एजेन्डा दलेहरूले मात्र बिगारेको साथीभाइहरू। माैरिससमा 1 लाख रुपियाँभन्दा माथि कमाउने नेपालीहरू पनि छ, मैले देखेको छु, भेटेको छु होइन। सो म चाहिँ के भन्छु भने म युरोप नजानु भन्दैन, सपना ठुलै देख्नुपर्छ गाइजहरू, त्यो सपना आफ्नो ठाउँमा छ। तर पनि हामीले है अलिकति हाम्रो क्षमताले भ्याउने तरिकाले हेर्नुपर्छ। भोलि दिनमा 3-4 लाख रुपियाँ फस्यो भने पनि हामीले के गरेर तिर्ने त, नेपालमा गएर काम गरेर तिर्न सकिन्छ सकिँदैन, त्यतापट्टि ध्यान दिनुपर्ने हुन्छ। नर्मली पनि यहाँनिर 8 घन्टा ड्युटी गरेर पनि मान्छेले 60,000देखि उकालो कमाइरहेको छ होइन। त्यही कम्पनी झुर कम्पनी पऱ्यो भने मात्र तपाईँहरूले 40, 45 होइन 30 कमाउने हो साथीभाइहरू। होइन भने यहाँनिर 60,000 उकालो नर्मली कमाइरहेको हुन्छ मान्छेले, अझ राम्रो कम्पनी पऱ्यो भने त 1 लाख रुपियाँभन्दा माथि कमाइरहेको हुन्छ है। त्यस्तै हो, विचार गर्नु होला के कस्तो हुन्छ है, कमेन्ट सेक्सनमा भन्नु होला है। युरोप भनेको फ्युचरको लागि हो गाइजहरू, मैले युरोप नजानु भन्नु खोजेको होइन, तपाईँहरूको युरोपको सपनै मार्न खोजेको होइन है। तर ऋण खोजेर त्यत्रो 10-12 लाख रुपियाँ तिरेर युरोप जानुभन्दा चाहिँ भोलिको दिनमा है मलाई चाहिँ बेस्ट लाग्छ। लु छ हुनेले त जाँदा हुन्छ, म नजाऊ भन्दिनँ, तर पनि हामी जस्तो मिडल क्लास फ्यामिलीले भनेको रोज्ने भनेको एउटा माैरिसस पनि one of the best country हुनसक्छ है, एकदमै राम्रै छ माैरिसस पनि। कम्पनी चाहिँ अलिकति विचार गरेर आफूले नै अगाडि नै होस पुऱ्याउनु पऱ्यो है, होस पुऱ्याउनु पर्छ साथीभाइहरू। भोलि दिनमा साह्रो गाह्रो नहोस् भने आफूले नै जाल बिछ्याएर हिँड्नुपर्छ साथीभाइहरू। मैले के कसरी होइन मैले अलरेडी भनिसकेको छु तपाईँहरू यहाँ आउँदाको लागि भनेको है। सो त्यही हो, अब भोलि दिन फँसिहाल्यो भने पनि आफूले गएर त्यो रकम उठाउन सकिन्छ नेपालमा, तर अगाडि नै बुद्धि पुऱ्याइयो भने साथीभाइहरू है त। ल गाइजहरू, सो अनि हाम्रो एकजना अर्को ब्रदरले एकदमै होइन दिलमै छुने खालको कमेन्ट गर्नुभएको रहेछ। सो है यो कमेन्ट चाहिँ मलाई एकदम वान अफ the best लाग्यो अहिलेसम्मको, किनकि है ब्रो अनि वर्क पर्मिटमा भएको कम्पनी नै हुन्छ कि होइन, त्यो कम्पनी पाइन्छ कि अरू नै कम्पनी पाइन्छ भन्नुभएको रहेछ है। सो यो कमेन्ट चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो है, यसको जवाफ दिनलाई म एकदमै धेरै खुसी छु, एकदमै ह्याप्पी छु है। सो यो चाहिँ विचार गर्नुपर्छ क्या साथीहरूले, मैले भनेको नै तपाईँलाई यही हो, मैले बारम्बार भनेर आएको छु नि अहिलेसम्म है। माैरिससमा तपाईँलाई जुन काम भनेर पठाएको छ, जुन ड्युटी भनेर पठाएको छ, जुन सेलेरी भनेर पठाएको छ, जुन कम्पनी भनेर पठाएको छ है, एक्ज्याक्टली त्यही कम्पनी, त्यही काम, त्यही सेलेरी, त्यही ठाउँ पाउन धेरै गाह्रो छ है अहिलेको जमानामा, अहिलेको सिचुएसनमा भनेको गाइजहरू है। किनकि भागदौडको जमाना आइसकेको छ, भागदौड भइसकेको छ। माैरिसस पनि एक्कासी हाइलाइटमा आएर होइन, एक्कासी मान्छेहरू आउनलाई लर्को लागेको छ क्या साथीभाइहरू है, लर्को लागेको छ। त्यही भएर अगाडि नै ध्यान दिनु होला, सचेत हुनु होला है। यस्तो हुन्छ यहाँनिर चाहिँ तपाईँहरूले अगाडि नै ध्यान दिएर नेपालबाट पेस्दाखेरि नै तपाईँहरूले एकदम राम्रो तरिकाले होइन कम्पनी के हो कस्तो हो अहिले भनेको गुगल होइन हुन्छ नि, अब च्याट जिपिटी जस्ता यस्तो यस्तो विभिन्न प्लेटफर्महरू छ, तपाईँले जान्न सक्नुहुन्छ कम्पनीको बारेदेखि लिएर तपाईँले है ए टु जेड भेट्न सक्नुहुन्छ। तपाईँले यदि दिमाग लगाएर ठन्डा दिमागले सर्च गर्दै जानुभयो, हेर्दै जानुभयो भने है, त्यही भन्छु म चाहिँ तपाईँहरूलाई। मलाई यो क्वेसन चाहिँ एकदम बबाल लाग्यो है। हुन्छ नि, त्यही अगाडि नै विचार गर्नुपर्छ, त्यही काम पाउन एकदमै धेरै गाह्रो छ। मैले बारम्बार भनिरहेको छु, मान्छे होटलको कुकमा आएर पनि मान्छेले होइन एग्रिकल्चरमा गएर होइन उखु बानी फाल्नु परिरहेछ, नरिवल टिप्नु परिरहेछ होइन, मार्केटमा आएर पनि तपाईँहरूले गएर गाइजहरू बाँझो खेत खन्नु परिरहेको छ होइन, हुन्छ नि, जङ्गलतिर केराहरू काट्नु जानु परिरहेको छ होइन, ड्राइभरमा आएर होइन अब हुन्छ नि अब होटलमा गर्नु परिरहेछ, मार्केटमा आएर ड्राइभिङमा गर्नु परिरहेछ, यस्तो भइरहेको छ। तपाईँहरूले है त्यही चाहिँ बुझ्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार भन्ने नै तपाईँहरूलाई सम्झाएकै मैले यही कुरो हो गाइजहरू है, अलिकति विचार गर्नु होला। एकदमै दामी लाग्यो मलाई क्वेसन है। मैले भन्न खोजेको के पनि तपाईँहरूले बुझिहाल्नु भयो होला, मेरो डेलीको भ्लगमा नै मैले त्यही भनिराखेको हुन्छ, तर यो question one of the best लाग्यो मलाई है। So thank you so much comment गर्नु भएकोमा है। सो जुन कम्पनी पाउनु, जुन वर्क पर्मिट भएकै कम्पनी पाउन चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। मेन पावरले त भनेर पठाउँछ तपाईँलाई है, 50,000, 60,000, 70,000, 1 लाखसम्म कमाइ हुन्छ, तेरो ड्युटी यो हो, यति घन्टा हो। न न न न गाइजहरू, यो भनेको हुनै सक्दैन है। किनकि हुनै सक्दैन भन्छु भने है, हाम्रो पनि मेन पावरले भनेको डकुमेन्टमा भन्यो भन्दा एक दुईवटा चेन्जेस छ, एक दुईवटा डिफ्रेन्स छ है, होइन, एक दुईवटा चेन्जेस छ, एक दुईवटा डिफ्रेन्स छ। त्यही भएर म चाहिँ हुनै सक्दैन भन्छु। एउटा न एउटा कुरोमा तलमाथि त भइहाल्छ, तर पनि पुरै ध्यान दिएन भने चाहिँ पुरै तलमाथि होइदिन्छ क्या गाइजहरू। त्यही भएर म तपाईँहरूलाई राम्रो कम्पनी हेरेर मात्रै पेस्नु होला। लगानी भनेको 2 लाख रुपियाँभन्दा माथि चाहिँ ठिक हुँदैन यहाँको लागि चाहिँ है। 2 लाख रुपियाँभन्दा 2 लाख रुपियाँसम्म तिर्दा चाहिँ बेस्ट हुन्छ। कुनै कुनै कम्पनीले त होइन फ्री भिजा नै पठाइदिएको हुन्छ होइन, टिकट आफूले काटेर आउनुपर्ने, कसैले फ्री भिजा फ्री टिकट पनि हुन्छ होइन। अलिकति ध्यान दिनु होला, विचार गराउनु होला, धेरै स्क्याम भइरहेछ, धेरै ठगिरहेछ, सचेत रहनु होला हाम्रो नेपाली दाजुभाइ है। मैले तपाईँहरूलाई बारम्बार इन्फर्मेसन गरिरहेको छु। अनि भिडियो मन परेमा तपाईँलाई है अभियसली नै लाइक सेयर सब्सक्राइब त गर्नैपर्छ गाइजहरू। सेयर चाहिँ बबाल तरिकाले हानिदिनु पऱ्यो गाइजहरू है। सो किनकि हामी नेपालमा हुने भनेकै अब नेपालमा होइन बसेर बिजनेस गर्ने भनेको एकदमै 100मा हामी लगभग होइन 20% 30% युवाहरू मात्र होला, बाँकी सबै भनेको खाडी मुलुक देश यो जाने हो होइन। अलिकति होइन कमाउनुलाई एकदम वान अफ the best हो कन्ट्री माैरिसस पनि हो साथीभाइहरू। त्यही भएर है राम्रोसँगले बस्नु होला, ख्याल राख्नु होला आफ्नो है। माैरिसस पनि एउटा कमाउने राम्रो वातावरण भएको देशै हो, मैले भनिरहेको छु बारम्बार तपाईँहरूलाई है। त्यही हो गाइजहरू, ल माया छ।